हाल्नुपर्ने हुन्छ हैन।
राम्रो मिक्सिङ। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी यो निलो तुथो र चुना पानी मिश्रण गरेर चाहिँ हामी बोडो मिश्रण बनाउँदैछौँ र यो बोडो मिश्रण चाहिँ कसरी बनाउने भन्ने बारेमा चाहिँ यहाँ तपाईँहरूमा म देखाउँछु।
गर्दैछौँ
मेरो हातमा छ अहिले 100 ग्राम निलो तुथो र यहाँ 100 ग्राम चुना। हामीले यो तौलेर नै यो 100-100 ग्राम राखेको छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 5 लिटर पानी छुट्टै भाँडामा र 5 लिटर पानी चाहिँ यो छुट्टै भाँडामा राखिएको छ र यो चाहिँ चुना 100 ग्राम 5 लिटरमा र निलो तुथो 100 ग्राम अर्को 5 लिटर भाँडामा छुट्टा छुट्टै। अनि यो भाँडा चाहिँ तपाईँले मेटलको भाँडा भनेको चाहिँ धातुको भाँडा चाहिँ प्रयोग गर्नु भएन, कि प्लास्टिकको प्रयोग गर्नु पर्यो कि त माटोको भाँडामा चाहिँ बनाउनु पर्यो।
यो चाहिँ अघि भन्नुभएको थियो।
यो किनभने यो निलो तुथोले गर्दा तपाईँको चाहिँ यो धातुको भाँडाहरू छ भने चाहिँ छिटो प्वाल पारिदिन्छ, त्यो बुझ्नुपर्छ। अनि हामीले अब यो गर्दाखेरि चाहिँ यो 1% को बोडो मिश्रण हामीले बनाउन लागिरहेका छौँ र यो बनाउँदाखेरि चाहिँ यहाँ अब हामीले अघि तौलेर चाहिँ यो हामीले मसिनो पारेको चाहिँ यो निलो तुथो छ, यसलाई चाहिँ यो 5 लिटर पानीमा चाहिँ हामीले घोल्नुपर्ने हुन्छ। यो चाहिँ 100 ग्राम यसलाई चाहिँ अब यसरी छुट्टा छुट्टै घोलिसके पछाडि यस दुईटालाई चाहिँ मजाले यो बिल्ने गरी घोल्ने। अनि त्यस पछाडि हामीले एकैचोटि खनाउनु पर्छ कि तेस्रो भाँडामा। यो हाम्रो तेस्रो भाँडा छ र तेस्रो भाँडामा चाहिँ हामीले एकैचोटि खनाउने र खनाइसकेर पनि त्यसलाई मजाले मिक्स गर्नुपर्छ। मिक्स गरिसके पछाडि चाहिँ हामीले एउटा अहिले यहाँ म देखाउँछु, यो फलामको ब्लेड अथवा काँटीहरूले चाहिँ त्यसमा डुबाउने हो। डुबाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो प्याज जस्तो कलर आयो, रातो कलर आयो अथवा चाहिँ तपाईँको कुनै कस प्याज जस्तो देखियो भने चाहिँ तपाईँको चाहिँ निलो तुथोको मात्रा आएन, जस्तोको तस्तै निस्कियो भने चाहिँ त्यो चाहिँ अब हामीले प्रयोग गर्न मिल्छ। र त्यसरी बढी विषाक्त आएको खण्डमा चाहिँ हाम्रो यो चुना कमसल भएको कारणले पनि, निलो तुथो कडा भएको कारणले पनि कोही बेला चाहिँ असर देखाउँछ होइन। अनि त्यसको लागि हामीले चुनाको मात्रा बढाउनु पर्ने हुन्छ। अनि जबसम्म चाहिँ यो मात्रा ठिक हुँदैन तबसम्म चाहिँ यो निलो तुथो बोडो मिश्रण चाहिँ प्रयोग गर्न मिल्दैन। यो चुना कमसल खालको छ, पुरानो सडेको हुन्छ नि अलिकति, अब कमसल खालको चुना छ र निलो तुथो चाहिँ अब फ्रेस खालको छ भने चाहिँ त्यसले चाहिँ